बृहत प्रार्थना सभा समापन भएको घोषणा गरिदिनु हुन आदरणीय अध्यक्ष महोदयजीलाई अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू यसरी बसिरहँदाखेरि यहाँहरूलाई यो पार्टी हो कि धार्मिक समूह जस्तो पनि लाग्न सक्छ। हुन यहाँ कतिजना व्यक्तिहरू जीवित परमेश्वरलाई विश्वास गर्ने हुनुहुन्छ, कतिजना विश्वास नगर्ने पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा सबै खालका मानिसहरूले भाग लिनुभएको छ। स्वाभाविक रूपमा धार्मिकता र असल कुराहरू चाहिँ सधैँभरि असल नै हुन्छन्। त्यस कारणले गर्दा मात्रै हामी यो अब हामीले खासमा चाहिँ सरकारले नै गरिब दुखी निमुखाहरूको वास्ता गरिदिएको थियो भने, जनताको पक्षमा काम गरिदिएको थियो भने, गरिब दुखीहरूको लागि योजना बनाएको थियो भने, भ्रष्टाचारलाई रोकिदिएको थियो भने, अनि विदेशमा जाने युवाहरूलाई स्वदेशमा नै रोजगारीको व्यवस्था गरिदिएको थियो भने, बाटाघाटाहरूलाई चिल्लो तन्दुरुस्त बनाइदिएको थियो भने, शिक्षामा कसैले चाहिँ सेन्ट जेभियर्स स्कुल र लिटल एन्जल स्कुलमा पढ्न पाउने अनि कसैले चाहिँ दूर दराजमा पाठ्यपुस्तक पढ्ने नपाउने, यो खालको परिपाटीको अन्त्य भएको थियो भने, कसैले चाहिँ 19 करोड 20 करोड खर्च लाएर बाँच्न पाउनु पर्ने, कसैले चाहिँ 12,000 रुपियाँ पैसा तिर्न नसकेर तीन तला माथिबाट फलाउन मर्न पर्ने, यस्तो खालको असमानता यो देशमा थिएन भने सायद हामीले ईश्वरलाई पनि पुकार्नु पर्दैन थियो। अब यो त खासमा पुकार्न पर्ने चाहिँ राज्यलाई हो, सरकारलाई हो। सरकारले नै गर्नुपर्ने कुरा हुन्। सरकारले नगरिसके पछाडि, उहाँहरूले यो कुरा ध्यान नदिइसके पछाडि हामीले सरकारलाई पनि खबरदारी गर्दै ईश्वरलाई पनि पुकार्ने एउटा कार्यक्रम मात्र राखेका हौँ। हामीले त आह्वान के गर्छौँ भने क्रिस्चियन समुदायले मात्र होइन, हिन्दू, बुद्धिस्ट, अरू विभिन्न खालका धर्म समुदायका किराँतहरूले अनि विभिन्न व्यक्तिहरूले पनि आफ्नै आस्था अनुसारको ईश्वरलाई पनि पुकार्नुहोस्, यहाँहरूको पनि चेतनाको विकास होस् भनेर पनि पुकार्नुहोस्। अहिले भर्खर यो गठबन्धनको नाममा जनतालाई अल्मल्याएर फेरि पनि आफू सत्तामा जाने, बहुमत बनाउने र आफ्नो स्वार्थ सिद्ध पूर्ति गर्ने भन्ने खालको जुन रणनीतिमा राजनीतिक दलहरू लाग्नुभएको छ, हाम्रा जनसमुदायहरू पुरै त्यसमा आसक्त हुनुभएको छ। वास्तवमा यो फेरि अर्को एउटा झुट हो, अर्को एउटा भ्रम हो। यहाँहरूलाई थाहा छ यो देशमा 21-21 अरब भ्रष्टाचार गर्ने व्यक्तिहरू छाती खुलाएर हिँड्नुहुन्छ, तर यहाँ इँटा बोकेर बिहान र बेलुकाको भात छाक टार्न पर्ने मानिसहरू आज कहाँ जाउँ, के गाउँ, के खाउँ भन्ने खालको परिवेशमा छन्। यहाँ पनि चाहनुहुन्छ ठुलाहरूको लागि यो देश मोज मस्ती र ऐनको ठाउँ, चैनको ठाउँ भएको छ, गरिब दुखीहरूलाई ऐनको ठाउँ भएको छ। यो कुराको अन्त्य जबसम्म हुँदैन यो देशमा फेरि अर्को द्वन्द्व हुने खतरा छ र द्वन्द्वको लागि मान्छेले विभिन्न खालका विचारणका कोसिस गरिरहेका छन्। हामी यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, यो प्रार्थना सभाद्वारा हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले भ्रष्टाचारीहरूलाई 15 करोड भ्रष्टाचार गर्छ अनि 7 करोड चाहिँ डिपोजिट गर्छ अनि 3 वर्ष बस्छ अनि निक्लिन्छ, 8 करोड त फाइदै हुन्छ नि। यो खालको नीति होइन। भ्रष्टाचार गर्ने प्रत्येक व्यक्तिहरूलाई सर्वस्व सहित सम्पत्ति सरकारले आफ्नो ढुकुटीमा हाल्नुपर्छ र त्यसलाई सदाको लागि जेलमा हाल्ने सिस्टम हुनुपर्छ। यहाँ दिदीबहिनीहरू बलात्कार हुन्छ अनि ज्ञापन पत्र बुझाएर गइन्छ, अनि ज्ञापन पत्र बुझाउनु जाँदाखेरि हाम्रा नेतृत्वहरूले आश्वासन त दिनुहुन्छ तर कहिले पनि कानुनहरू बनाउनुहुन्न। यदि कानुन बनाइदिनु भएको थियो भने आज कुनै पनि केटा मान्छेहरूले नराम्रो दृष्टिले हाम्रा छोरी बेटीहरूलाई हेर्दैन थिए। अर्काको छोरीलाई यसो गरेर भन्दाखेरि हामीलाई ए गरेछ भन्ने लाग्न सक्छ, तर हामी कहिले कहिले सोच्न चाहन्छौँ मेरो पनि छोरी छ, यदि मेरै छोरीलाई कसैले बलात्कार गर्यो भने के हुन्छ, मलाई कहिले कहिले प्रश्न आउने गर्छ। म भन्न चाहन्छु यदि आदि आकाश राख्ने दिदीबहिनी यो देशमा हुनुहुन्छ जो तपाईँ, यदि तपाईँ हाम्रो पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ भने हामीले पहिलो क्याबिनेटबाट हामी यस्तो खालको नियम कानुनहरू बनाउन र लागू गर्न चाहन्छौँ। कुनै पनि नराम्रो गिद्ध दृष्टिले राख्ने व्यक्तिले तपाईँलाई कहिले पनि खराब दृष्टिले हेर्न पाउनु छैन। त्यसो भनेको के भने तपाईँले मलाई डिटेलमा नसोध्नु होला। तपाईँले भ्रष्टाचार कसरी नियन्त्रण गर्नुहुन्छ भन्दै गर्दा 15 करोड भ्रष्टाचारमा 7 करोड चाहिँ डिपोजिट लिएर 8 करोड तपाईँले छुट्ने पछाडि भ्रष्टाचार रोकिने होइन। भ्रष्टाचार त तपाईँ जतिसुकै भ्रष्टाचार गर्नुहुन्छ त्यसको सबै राज्य कोषमा आएर उसलाई सर्वस्व सहितको जब जेलमा हाल्नुहुन्छ अनि अर्को बल्ल एक तला घर हुने भन्छ, है मेरो त एक तला भए पनि छ, अब म गर्नुहुन्न भनेर भन्ने हो। यदि होइन भने त उसले आज 21-21 अरब भ्रष्टाचार गर्दै गर्दाखेरि तपाईँले कति भन्नुहुन्छ, के विचार गर्नुहुन्छ? अब उसले डिपोजिट राख्यो भने हुने भत्तै राख्यो भने 10 अरब राख्छ होला, 7 अरब राख्छ, फेरि अरू त फाइदै छ। त्यहाँदेखि यो खालको परिपाटी नै गलत छ। यो परिपाटीको संरक्षण गर्ने नियम कानुन पनि गलत छ, यो संरक्षण गर्ने यहाँको नेतृत्व पनि गलत छ। हुन त फेरि हामीले अरूको विरोध गरे जस्तो हुन्छ, तर त्यसो होइन। यहाँहरूलाई थाहा छ, यहाँहरूले प्रत्येक दिन दिनमा कुरा गर्नुहुन्छ हाम्रो देश कहिले उम्लो लाग्छ, यो देश त अझै सोमालिया जस्तो हुने भयो, रुवान्डा र बुरुन्डी जस्तो हुने यहाँहरू नै भन्नुहुन्छ। तपाईँलाई थाहा छ अहिले भर्खर तराईमा केही राजनीतिक दलहरूले यसरी भन्नुभएछ, यदि हामीले बहुमत पायौँ तराईमा भने हामी तराई देश भनेर घोषणा गर्नेछौँ भनेर भन्दै गर्दा यो देशको राज्य किन निरीह बनेर बस्छ? यदि यो चारकेला नेपाल हो भने, नेपालमा सरकार छ भने त्यस्तो खालको कुराहरू भन्ने नेतृत्वहरू को हुन्? तिनीहरूलाई समातेर उनीहरू किन जेलमा हाल्न सक्दैन?
कसको इसारामा यी कुराहरूलाई सहनशील भएर राज्य बसिरहेको छ? कसको इसारामा त्यहाँका राजनीतिक दलहरूले म नेपाल टुक्राउँछु भनेर भन्न सक्छ? नेपाल टुक्राउँछु भने तपाईँको शरीरलाई हात काट्छु भने जस्तै हो, तपाईँको खुट्टा काट्छु भने जस्तै। त्यसले गर्दा हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई पनि खबरदार, यदि कुनै पनि त्यस खालको राजनीतिक दलहरूले यदि देशलाई टुक्राउने खालको कुरा गर्छ भने त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ, त्यस्तालाई समातेर जेलमा हाल्नुपर्छ भने हामी जोरदार माग गर्न चाहन्छौँ। हामी साना साना कुराहरू गर्दै गर्दा भर्खर निक्लेको पार्टी ठुला कुरा गरेर जस्तो लाग्न सक्छ यहाँहरूलाई, तर मित्रहरू हाम्रो भित्र एउटा आगो चलेर आएको छ। यदि यो आगो तपाईँ जनसमाजले पनि तपाईँको हृदयमा पनि जाग्ने हो भने साँच्चै यो देशमा मै हुँ भन्ने बादशाहहरू अनि पहिलेको एउटा राजाको सट्टामा धेरै राजाहरूलाई तपाईँहरूले नै कालो मुसा लाउनुहुनेछ, तपाईँहरूले नै सडकमा ल्याएर कठघरामा, जनताको कठघरामा ल्याएर सजाय दिनुहुनेछ। यहाँ त सबै मोज मस्तीका कुराहरू छन्, यी कुरा बिस्तारै अन्त्य हुनुपर्छ, त्यही अन्त्य हुनुपर्छ भनेर हामी खडा भएको छौँ। हामी अनुरोध गर्न चाहन्छौँ यहाँ मित्रहरूलाई जतिजना तपाईँ हेर्नुभएको छ तपाईँहरू पनि एकचोटि हामीलाई दिएर हेर्नुहोस्। हामी यो देशमा शान्तिपूर्ण किसिमबाट यो देशमा आमूल परिवर्तन गर्न चाहन्छौँ। आमूल परिवर्तन प्रत्येक क्षेत्रमा तपाईँले देख्न पाउने गरी, भोग्न पाउने गरी, चाख्न पाउने गरी, अनुभव गर्न पाउने गरी परिवर्तन हुनुपर्छ हामी चाहन्छौँ। घोषणा पत्र होइन, भाषण होइन, तर व्यवहारिक रूपमा यस्तो खालको शासन व्यवस्था यो देशले खोजेको छ। यो शासन व्यवस्था ल्याउने हाम्रो अभियानमा यहाँले पनि साथ दिनुहोस् भनी भन्न चाहन्छु। साथै यो आजको शान्तिपूर्ण निर्वाचनको लागि गरेको प्रार्थना सभामा उपस्थित हुँदा हाम्रा निम्तोलाई स्वीकार गरेर आफ्नो व्यस्तता बावजुद विभिन्न व्यक्तिहरू आउनुभएको छ। तपाईँ हाम्रा पार्टीका समर्थकहरू आउनुभएको छ, विभिन्न गुरुहरू आउनुभएको छ, विभिन्न व्यक्तिहरू आउनुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हामीले छोटो समयमा नै यो कार्यक्रम आयोजना गरेको थियो, किनभने ईश्वरले चाहनु यो देश शान्ति हुनसक्छ, ईश्वरले चाहनु बलात्कार रोक्न सक्छ, ईश्वरले चाहनु भ्रष्टाचार रोक्न सक्छ, ईश्वर डर र भय रह्यो भने यो देश फेरि पनि विकास हुनसक्छ, समृद्ध हुनसक्छ। यही आशाले हामीले ईश्वरलाई पनि पुकारेका छौँ अनि हामीले जनताले पनि पुकारेका छौँ। त्यसैले ईश्वरले पनि हाम्रो सुन्नुभएको छ, यहाँहरू जनसमुदायले पनि सुनिदिनुहोस् भने हामी धन्यवाद। अनि यहाँहरूले सुनिदिनुहोस् हाम्रो यो लभ चिन्ह अर्थात् हृदय चुनाव चिन्हमा यहाँहरूले पनि आफ्नो मत हालिदिनुहोस्, आफ्नो मातहतकालाई भनिदिनुहोस् भने हामी अनुरोध गर्न चाहन्छौँ। साथै सबै उपस्थितहरू तपाईँहरू जो हाम्रो यो दुई चार शब्द भए पनि एकछिन पनि धैर्य गरेर सुनिदिने मित्रहरूलाई धेरै धन्यवाद भन्दै मेरो आफ्नो भनाइहरू र यो आजको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद छ। ईश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्।